नेपालको हितमा बोल्नेहरूलाई एण्टी ईण्डियन किन ठान्छ भारतले? लिपुलेक, लिम्पियाधुरा र कालापानी कब्जा गरेर भारत बसिरहेछ, त्यो नेपालको हो भन्नेहरूलाई एण्टी ईण्डियन ठान्छ भारतले। महाकाली नदी कब्जा गरेर बसेको छ 27 वर्षदेखि, महाकाली सन्धि भएको 27 वर्ष भएन, 27 वर्षदेखि महाकाली नदी कब्जा गरेर बसेको छ, त्यो महाकाली सन्धि खारेज गरौँ भन्नेहरूलाई एण्टी ईण्डियन ठान्छ भारतले। माथिल्लो कर्णाली कब्जा गरेर बसिया छ भारत, माथिल्लो कर्णालीको सम्झौता खारेज गरौँ, त्यो नेपालको हितमा छैन भन्नेहरूलाई एण्टी ईण्डियन ठान्छ भारत। भारतको दबावमा नागरिकता विधेयक पारित गरियो संसदबाट, त्यो विधेयक खारेज गरौँ भन्नेहरूलाई एण्टी ईण्डियन ठान्छ भारत। अनि भारतका अगाडि के गर्नु पर्यो? जय हिन्द भनेर हिँड्नु पर्यो नेपालीहरूले। मलाई लाग्दैन अब पनि प्रचण्ड र केपी ओली काङ्ग्रेसबाट दुरुपयोग भएर अगाडि बढ्नु होला भन्ने कुरामा अब त सचेत बन्नुभयो नि।
केपी ओलीले भन्नुभयो त काङ्ग्रेस इमानको पाठ सिकाउने हजारवटा बिरा मुसा खाए पछाडि साधु बनेको बिरालो,
बस कति मिठो जवाब दिनुभएको छ उहाँले, भन्नुहोस् त, मिठो थियो।
गजब थियो होइन सुन्दाखेरि।
चुनावमा जित्नको लागि पैसा खर्च गर्नै पर्ने, करोडौँ रुपियाँ खर्च नगरेर जित्न नसकिने, किनभने जनताले त मत दिन्नन्, जनताको मत कसरी खरिद गर्ने, खरिद गर्नको निम्ति पैसा खर्च गर्नै पर्यो। सांसद बनिसकेपछि मन्त्री बन्नै पर्ने, मन्त्री किन बन्ने हो भनेर भन्दाखेरि तलबाट माथिबाट जताबाट पनि पैसा कमाउनै पर्यो। केही उपाय लागेन भने सुन तस्करी गरेर भए पनि पैसा कमाउनु पर्यो। तस्करी भएको सुनलाई जोख्ने क्रममा तलमाथि पारेर पनि कमाउनै पर्यो। अनि बल्ल चुनावमा भएको खर्च उठ्छ। संविधानको प्रस्तावनाले गन्तव्य समाजवाद भनेछ, तिमीहरू दलालवादतिर अग्रसर भइराखेका छौ। मैले खबरदारी गर्थेँ तर कतै पनि सुनवाई भएन। तैपनि जब फुट्न फुट्न थाल्यो डबल नेकपा, नफुटे हुन्थ्यो भन्ने लाग्यो। किनभने त्यो फुटेपछिको विकल्प के थियो? फुटेपछिको विकल्प थियो नेपाली काङ्ग्रेसको नेतृत्वको सरकार। वाम सहकार्य भइरहेको अवस्थामा रहेका पूर्व अधिकारी काठमाडौँमै आएर अन्तर्वार्ता दिएर प्रचण्डका विरुद्धमा जनयुद्धकालका कुरा, हावादारी परिकल्पनामा आधारित कुराहरू किन बोल्नु परेको थियो?
क्रमभङ्गतामा विश्वास गर्ने प्रधानमन्त्री भएर पनि होला, उथलपथल उहाँलाई नभइकन चित्त नबुझ्ने, घाचोघुचो लाती साथी नहानी पनि उहाँको मन त्यति नरम्ने भएर पनि होला, यो एक खालको उछाल आइ नै रहेछ। उहाँले संसदबाट विश्वासको मत प्राप्त गर्नुभयो र विश्वासको मत प्राप्त गर्दै गर्दा संसदमा जे खालको वक्तित्व कला प्रतिस्पर्धा देखियो, प्रतियोगिता देखियो, तपाईँको टिप्पणी केही छ त्यसमा? बोलेका मान्छेहरूका भावभङ्गी कुरा कन्टेन्टमा त्यहाँबाट जाउँ अगाडि बढाउन।
हैन, उथल पुथलको प्रश्न त संसदमा पनि उठ्यो र उथल पुथलको जवाब पनि उहाँले दिइसक्नुभयो। के हो उथल पुथल भने त्यसको सबैलाई चित्त बुझाउने गरी उहाँले जवाब दिनुभएको छ। उथल पुथल भइ त रहेछ, त्यो उथल पुथल भइराखेको सन्दर्भलाई पहिलो पटक प्रधानमन्त्री भएर विश्वासको मत लिँदै गर्दाको उथल पुथल, दोस्रो पटक लिँदै गर्दाको उथल पुथल र तेस्रो पटक आज लिँदै गर्दाको यो उथल पुथल हो कि होइन? अन्त मैले व्यक्त गर्ने बेलामा बोलेको सन्दर्भलाई कुन तरिकाले तपाईँहरू बुझ्ने गर्नुहुन्छ भन्ने कुरो प्रधानमन्त्रीले आज स्पष्टसँग सबैलाई बुझाउने गरी, भाषा बुझाउने मात्रै होइन कि चित्त बुझाउने गरी पनि उहाँले बोल्नु भएको छ। तर उथल पुथल गर्दै आउने क्रममा अहिलेसम्म प्रधानमन्त्री प्रचण्डको मुखबाट आज बोलेको जति चित्त बुझ्दो मन्तव्य, चित्त बुझ्दो हो, सही कुरो भन्दैछु मैले, किनभने उहाँले आज आत्मसमीक्षा पनि गर्नुभयो, मैले गर्न सकिनँ।
चित्त बुद्धो प्रचण्ड बोलेको आज
अहिलेको यो समीकरण के को लागि, उद्देश्य के हो यसको, यो समीकरणको उद्देश्य बोल्नु भएको छ उहाँले। उद्देश्यलाई जसरी उहाँले स्पष्ट पार्नुभयो, उहाँले आज स्पष्ट पारेको उद्देश्य र केपी ओली दुई तिहाई नजिकको बहुमतको प्रधानमन्त्री बन्दै गर्दा केपी ओलीले कोरेका विकासका मार्गरेखा जो थिए त्यो कता कता मलाई मिल्या हो कि यी दुईजनाको केमिस्ट्री अब
दुई भाइ आज तपाईँले यसो संसदको साइकोलोजी स्टडी गर्नुभयो भने प्रचण्ड र केपी ओलीको बडा चाहिँ नि त्यो मिल्या छ क्या आज जोडी।
हो, त्यही नै मैले त्यही आधारमा अब प्रचण्डले यदि मबाट कसैलाई धोका भएको छ भने केपी ओलीलाई भएको छ। प्रचण्डको आत्मस्वीकारोक्ति हो त्यो, यथार्थ कुरो।
उहाँले भन्नुभयो मलाई धोकेबाज प्रचण्ड केपी ओलीले मलाई धोकेबाज भने सुहाउँछ, काङ्ग्रेसले मलाई धोकेबाज भन्ने होइन है, मलाई राजनीतिक बेइमान तिमीहरूले भन्ने होइन है, म प्रधानमन्त्री बनेको काङ्ग्रेसले गरेको बेइमानीको जगबाट म चाहिँ अविश्वासको विश्वासघातको जगबाट म प्रधानमन्त्री बनाएको छु, मलाई धोकेबाज भन्छौ भनेर सुम्लो बसाइहाले त प्रचण्डले आज काङ्ग्रेसलाई त्यहाँ।
अब यो मात्रै, अब आज संसदमा प्रचण्डको त्यो खालको प्रस्तुति छ। हिजो मात्रै केपी ओलीले आफ्नो पार्टी पङ्क्तिलाई के भन्नुभयो? सांसदहरू प्रधानमन्त्रीको विरोध पटक्कै नगर्नुहोस्, जथाभावी नबोल्नुहोस्, बोल्नु छ भने ठाउँमा बोल्नुहोस्। अहिले सरकारको विरोध गर्ने होइन तपाईँहरूले। सरकारले जे गरिरहेको छ, प्रधानमन्त्रीले जे गरिरहनु भएको छ, बिल्कुल ठिक काम गरिरहनु भएको छ।
केपी ओलीले त आज यति यति उदारतापूर्वक बोले नि संसदमा प्रचण्डका प्रति, हामी दुई भाइ रे के, अहिले त हामी दुई भाइ, हामी दुई भाइ, के हो यसको अर्थ?
केपी ओलीले आफ्नो पार्टी, अब यसले नै मैले भने नि त,
हामी दुई भाइ भने हल बाँधियो त आजबाट प्रचण्ड र केपी ओलीको।
मैले एउटै शब्दमा सिद्ध्याइदिएँ नि त, प्रचण्डको र केपी ओलीको केमिस्ट्री मिल्यो। जनताले चाहेको त यही हो नि। आम बहुमत छ बाबा वामपन्थीहरूको
त्यसो चाहिँ नभन्नु न, बहुमत छैन,
देशमा जनता जनमत बहुमत छ कि छैन भन्नुहोस् त।
मनमा, जनताको मनमा बहुमत छ, अङ्कगणितमा त छैन नि।
होइन, अङ्कगणितमा त यी नेताहरूकै कारणले गर्दा त हो। आज जसरी हाउसमा प्रचण्ड र केपी ओलीको मेलमिलाप देखिया छ, यसको सन्देश त देशव्यापी जान्छ नि। अब मिले है नेताहरू, अब यिनले केही गर्छन्, देशको काँचुली फेर्छन्, जनताको जीवनस्तर उठाउने कार्यक्रम ल्याउ। अब प्रधानमन्त्रीले बोल्नु भएको छ त, गाउँ गाउँबाट रोजगारी सिर्जना गर्ने कार्यक्रम ल्याउँछु भनिदिनु भयो। जनताले चाहेको त त्यही हो नि त।
होइन, जस्तो आज संसदको दृश्य हेर्दाखेरि केपी ओली र प्रचण्डले पालै पालो काङ्ग्रेसको ढाडमा जसरी सुम्लो बस्ने गरी हाने नि वचनले, तपाईँलाई स्वाद पर्यो?
होइन, सुम्लो बस्ने गरी त के हान्या छन् र काङ्ग्रेसलाई? काङ्ग्रेस त्यसै थला परिसकेका छ। हेर्नुहोस्, काङ्ग्रेस रुवाको देख्नु भएको छैन? केही दिन अगाडि काङ्ग्रेसका नेता रमेश लेखकले प्रचण्डको खण्डन गर्ने क्रममा पनि रोइराख्नु भएको थियो।
हो,
उहाँको रुवाई गजबको थियो। आज विश्वप्रकाश शर्मा रोएको पनि देख्नुभयो तपाईँले, रोइरहनु भएको छ नि।
रोए रोए जस्तो प्रचण्डले के भने, हो प्रचण्डले के भन्यो भने रमेश लेखकको त्यो भनाइलाई सम्झिँदै तपाईँले बडो कलात्मक ढङ्गले तीव्र अनुभूतिका साथ प्रस्तुत गर्नुभयो, राजनैतिक बेइमान भन्नुभयो, तर तिमीहरू चाहिँ बेइमान हो भन्ने ढङ्गले उनले बोले, आज जवाफ दिए क्या प्रचण्डले।
अनि रोएको भने मैले के भने, काङ्ग्रेससँग गठबन्धन तोडिदिएपछि अब काङ्ग्रेसको हालत के हुने हो? रुवाबासी त त्यसकारण भइरहेछ नि त। काङ्ग्रेसमा रुवाबासी त चलिरहेछ आन्तरिक रूपमा, नत्र हिजोसम्म यिनै विश्वप्रकाश, यिनै गगन थापा, यिनै शेखर कोइराला होइनन् र माओवादीसँग सहकार्य गरेर जान हुन्न, माओवादीसँग गठबन्धन गरेर जान हुन्न भनेर सडकबाट चिच्याइराख्ने, पार्टीभित्र चिच्याइराख्ने, संसदमा चिच्याइराख्ने, आफ्नै पार्टी समेतको गठबन्धनको नेतृत्व गरे सरकारको विरुद्धमा गगन थापाको प्रस्तुति कस्तो हुन्थ्यो
सुन्नु भएन भने आज विश्वप्रकाशको साहित्य त तपाईँले सुन्नुभयो त, प्रेम थियो भने धोका हुने थिएन, धोका भयो भने त्यहाँ प्रेम थिएन, साहित्य हाली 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 चाहिँ नि मिठासपूर्ण ढङ्गले दिइराखेको थियो त आज विश्वप्रकाशले, तपाईँ त्यसलाई रुवाई भन्नुहुन्छ।
सुन्यो। त्यसले गर्दा नेपाली अहिले जे भएको छ, तपाईँको नेपालको संविधानले परिकल्पना गरेको वास्तवमा बहुदलीय समाजको प्रतिस्पर्धामा जे हुनुपर्ने हो त्यो भएको छ। आजको यो विश्वासको मत प्राप्त गर्दै गर्दा विश्वासको मत दिनेहरू प्रगतिशील चिन्तक छन्, समाजवादी चिन्तक छन्। विश्वासको मत नदिनेहरू एउटा कित्तामा छन्, उनीहरूको दृष्टिकोण एक किसिमबाट मिल्दोजुल्दो छ।
तर काङ्ग्रेसले जस्ता कुरा गरिराखेको छ नि एउटा अविश्वास पैदा गर्नको लागि, तपाईँले धोका दिन कसलाई बाँकी छ र धोका पाएका अरू अरू एक ठाउँमा भयो भने के गर्ने, कुरा सुन्न पनि काङ्ग्रेसले चाहिँ उ गर्यो भनेर केपी ओलीले भन्दा अब कुरा सुन्न थाल्यौँ भने के गर्ने भने हामी काङ्ग्रेस र एमाले मिल्यौँ भने अथवा तपाईँका विपक्षीहरू जसलाई तपाईँले प्रयोग गर्नुभयो या धोका दिनुभयो एक ठाउँमा आयौँ भने के गर्ने, यस्ता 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 कुरा गरेर चाहिँ त्यहाँनिर गडबडी गर्न खोजिरहेको छ, कुरा गरिरहेको छ। यसले केही फरक पर्छ कि पर्दैन? नेपाली काङ्ग्रेसको केवल यो सत्ता बाहिर हुनुपर्दाको छटपटी, पीडा, रुवाबासी मात्रै हो कि यसले चाहिँ नि बाँकी राजनीतिको केही इन्डिकेसन पनि गर्छ?
यो दुई होइन नै, नेपाली काङ्ग्रेसको चाहना त्यो पनि छ भन्ने कुरा त उनीहरूको भनाइबाट पनि छर्लङ्ग हुन्छ, खुल्लम खुल्ला।
प्रश्न यहाँनिर हो। तपाईँलाई खुल्लम खुल्ला भनेको छन्, उनीहरूले लुकाएकै छैनन् नि।
जसरी काङ्ग्रेस र माओवादी केन्द्रको गठबन्धनलाई भत्काउन नेकपा एमाले प्रयास गर्यो, यो गठबन्धनलाई भत्काउन हामी पनि प्रयास गर्न सक्छौँ भन्ने कुरो काङ्ग्रेसले सन्देश दिएछ। तर अब यसमा मलाई लाग्दैन अब पनि प्रचण्ड र केपी ओली काङ्ग्रेसबाट दुरुपयोग भएर अगाडि बढ्नु होला भन्ने कुरामा अब त सचेत बन्नुभयो नि।
केपी ओलीले भन्नुभयो त काङ्ग्रेस इमानको पाठ सिकाउने हजारवटा बिरा मुसा खाए पछाडि साधु बनेको बिरालो,
बस कति मिठो कुरो जवाब दिनुभएको छ उहाँले, भन्नुहोस् त, मिठो थियो।
गजब थियो होइन सुन्दाखेरि।
काङ्ग्रेस यो देश बिगार्यो कसले? काङ्ग्रेसले। यो देशका युवाहरूलाई बेरोजगार बनायो कसले? काङ्ग्रेसले। यो देशलाई उपभोग्य वस्तु बाहिरबाट आयात गर्नुपर्ने अवस्थामा कसले पुर्यायो? काङ्ग्रेसले। सबै उद्योगहरू कौडीको मूल्यमा निजीकरणको नाममा बेचेर देशलाई उद्योग बिनाको देश बनायो कसले? काङ्ग्रेसले। कृषि उत्पादनमा ह्रास ल्याउने काम कसले गर्यो? काङ्ग्रेसले। भूमिमा किसानहरूको स्वामित्व थियो नि, त्यो स्वामित्वको अन्त्य गर्ने काम कसले गर्यो? काङ्ग्रेसले। यी सबै जति पनि देशभित्र विकृति, विसङ्गति र व्यथितिको विकास भएको छ, यो सबैको वाहक संवाहक को हो? काङ्ग्रेसै हो, नेपाली काङ्ग्रेसकै नेतृत्व हो। अझ भन्नुहुन्छ भने तपाईँको सत्ता फेरबदलमा नाटकीय ढङ्गले सांसदहरूलाई खरिद बिक्री गर्ने संस्कारको विकास कसले गरायो?
ठिक छ, अहिलेका हाम्रा प्रधानमन्त्री चाहिँ उहाँ चाहिँ क्रमभङ्गतामा विश्वास गर्ने, उथलपुथलमा विश्वास गर्ने मान्छे हुनुहुन्छ।
काङ्ग्रेसले।
तर उथलपुथल पनि यति धेरै नगर्नु नि, श्रीमान श्रीमतीकै डिभोर्स हुने गरी। रेशम चौधरी र रञ्जिता श्रेष्ठको डिभोर्स होला जस्तो भइसक्यो सर। हेर्नुहोस् त, मैले तिमीलाई सम्झाउन सकिनँ प्रिय।
हुँदैन, हुँदैन। अब त्यो रेशमजी हेर्नुहोस्, रेशम चौधरीलाई म राम्रोसँग चिन्छु।
एक बिहानै रेशम चौधरीको साहित्य त तपाईँले पढ्नुभयो आज,
हेर्नुहोस्, रेशम चौधरीलाई तपाईँ कति चिन्नुहुन्छ? उनी कवि पनि हुन्, राम्रा गीतकार हुन्, होइन?
त्यो त पोखियो आज, उहाँको कविता पोखियो क्या, विरहको कविता आज बिहानै पोखियो त, सञ्जाल त्यसैले रङ्गिएको छ उहाँकै कविताले आज।
उनी राम्रो कविता पनि लेख्छन्, राम्रो गीत पनि लेख्छन्, राम्रो गीत गाउँछन् पनि। उनी त्यस्ता कलाकार हुन्। त्यसकारण यो जो आफ्नो श्रीमतीसँगको सम्बन्ध बिग्रिएको सन्दर्भ उनले जो सामाजिक सञ्जालमा राखेका छन्, त्यो एउटा कविको भावना पोखिएको मात्रै देखेको छु मैले। त्यहाँ उनीहरूको राजनीतिक पार्टीमा
होइन, आजको त अनि सञ्जालको मुख्य ट्रेन्डिङ विषय नै त्यही छ त। जस्तो एकचोटि सुमन भाइ आएको थियो नि पहिला, सुमन भाइ यस्तो भयो, सुमन भाइ हो, त्यस्तै मैले तिमीलाई सम्झाउन सकिनँ प्रिय, आजको चाहिँ सामाजिक सञ्जालको ट्रेन्डिङ हटकेक यो छ क्या।
ध्यानाकर्षण त गराए नि त कमसेकम आम पब्लिकको, सामाजिक सञ्जाल खेलाउनेहरूको, समाचार पढ्नेहरूको
होइन, यो विषय हजुरले भनेको जत्तिकै सतै मात्रै विषय हो र होइन नि, यहाँ त गइरहेछ नि।
भएन।
पार्टी रेशम चौधरीको रञ्जिता श्रेष्ठ विश्वासको मत दिने, उहाँलाई त्यो तिर्सना पुगेकै छैन, मन्त्रीको झन्डा हल्लाएर सेलुट खाँदै हिँड्ने कुराको।
मलाई केही लाग्दैन। म न रेशम चौधरीले
ल हेर्नुहोस् है त, राजनीति कति निर्मम हुँदो रहेछ, जसले श्रीमान श्रीमतीको चाहिँ नि सम्बन्ध विच्छेद गराउने ठाउँमा पुर्याइसक्यो।
श्री यता हेर्नुहोस्, होइन प्रष्ट छ के, होइन प्रष्ट छ के भन्ने कुरो, रेशम चौधरीले काङ्ग्रेससँग आफ्नो सम्बन्ध नबिग्रोस् भनेर उनीहरूलाई पनि चित्त बुझाउने काम गरे कविताबाट, र श्रीमतीले सत्ता गठबन्धनबाट आफ्नो सम्बन्ध नबिग्रोस् अहिलेको नयाँ सत्ता गठबन्धनसँग अथवा प्रधानमन्त्रीसँग, ताकि म फेरि पनि मन्त्री पड्काइहालौँ भन्नेतिर श्रीमती लागेका छिन्। यो छर्लङ्ग छ त कुरो।
2 घन्टा कुराकानी गर्दाखेरि पनि सम्झाउन सकिनँ, यो मैले हारेको होइन, मेरो व्यवस्था मात्रै हो। रेशम चौधरीका भाषा क्या आज बिचरा साह्रै साह्रै पिरमा छन् क्या आज रेशम चौधरी।
नयाँ गठबन्धनले श्रीमतीलाई सकारात्मक रूपमा हेरोस् भन्ने सन्देश हो त्यो, र पुरानो गठबन्धनले मलाई सकारात्मक रूपमा हेरोस् भन्ने सन्देश हो त्यो।
बाँडफाँड छ त्यहाँ पनि, श्रीमान श्रीमतीको स्वार्थको बाँडफाँड भयो।
त्यही हो, बाँडफाँड हो त्यो।
तपाईँले भने चाहिँ भित्र मिलेकै छन् रेशम चौधरी र रञ्जिता श्रेष्ठ।
होइन, राजनीति गर्न जानेका मान्छे पनि हुन्, कलाकारले जाने हुन्छ नि त राजनीति गर्न, राजनीति गर्न जानेको हुन्छ कलाकारले। त्यसकारण अब तपाईँ सन्तोष पन्तलाई हेर्नुहोस् त, जुनसुकै पार्टीमा उभ्याइदिनुहोस् न सन्तोष पन्त, अथवा तपाईँको महाजोडी हरिवंशजी र मदन कृष्णलाई जुनसुकै मञ्चमा जुनसुकै पोलिटिकल पार्टीमा उभ्याइदिनुहोस्, उनीहरू सफल हुन्छन्। कलाकारहरू जहाँ पनि सफल हुन्छन्। अहिलेको राजनीतिक नेतृत्वमा हेर्नुहोस् त कति कति कलात्मक ढङ्गले आफूलाई प्रस्तुत गर्नुहुन्छ केपी ओलीले। विरोधीहरूले पनि थपडी बजाउन नसके पनि हाँस्न चाहिँ बाध्य हुन्छन् केपी ओली।
उही दीपकराज गिरीले के लेखाएको थिए, राजनीति भने सर्प हो, के गर्छ डस्छ रे, के गर्न नसके आफ्नै प्रिय पनि विपक्षीले तिर बस्छ भनेर लेखिरहेको थिएँ कि। त्यस्तै भने रेशम चौधरीको कुरालाई तपाईँले सिरियसली त्यति लिनुभएको जस्तो लागेन, तर उनले लेखेको कुरा सत्य हो भने त कति निर्मम सत्य छ नि सर।
छैन, केही छैन। अब त्यो आज
त्यहाँ हेर्नु न, नरम तरिकाले लेखे पनि कति निर्मम कुरा छ त्यहाँ।
छैन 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 छैन।
पार्टी बनाएको उनले यत्रो वर्ष जेल बस्नु पर्यो रेशम चौधरी, भोट आयो रेशम चौधरीका नाममा, अनि उनकी श्रीमती मन्त्री भएर हिँड्न थाले, प्रचण्डले यता घुमाइसकेछन्, मतलब यता भोट हाल्न दिने बनाइसकेछन्।
दुवैजनाको सुन्नुहोस् न, हजुर त्यो त
कस्तो पिर के पिर पनि कुन भेरिएन्टको पिर हो यो भन्नु न।
निर्वाचन आयोगले पनि रेशम चौधरीलाई त निषेध गरिसक्यो नि त। निर्वाचन आयोगले पनि निषेध गर्यो नेतृत्वमा।
अनि मन बुझाउने कुनै तर्क त चाहियो नि, रेशम चौधरीले मन कसरी बुझाउने क्या अहिले?
मन बुझाउन त अब श्रीमतीको कारणले गर्दा जेलबाट बाहिर निस्किन पाएँ, सर्वोच्च अदालतले आजन्म कैद हाल्दा हाल्दै राष्ट्रपतिबाट मिना हुन पाएँ, प्रचण्डले सिफारिस नगरे भए मेरो जेलबाट रिहाई हुने थिएन।
त्यही भनेर मात्रै।
यो कुरो रेशमले नबुझ्या हो र
अब यो त अब उनी कलाकार हुन्, कवि हुन् हजुर भन्ने हुनुहुन्छ। अहिले अब गएर प्रकाश सपती कसो गीत छ के, तिम्रो मोयाले मलाई पिर दियो भन्ने, त्यही गीत गाएर बस्नुपर्ने हालतमा रेशम चौधरी पुगे।
श्रीमतीको
हेर्नुहोस् त,
छोडौँ।
यस्तै हुन्छ राजनीति सर।
रेशम
राजनीतिमा मतलब केही चिजको एउटा न्यूनतम रेखा पनि भएन क्या, श्रीमतीसँग पनि कुरा मिल्दो रहेछ क्या, राजनीति त्यति निर्मम हुँदो रहेछ।
नयाँ उदायका होइन, नयाँ उदायका राजनीतिक पात्र हुन्। नयाँ उदायका राजनीतिक पात्रहरू नयाँ तरिकाले खेल्दैछन्। यो नयाँ तरिकाले खेल्न खोजे पनि अब बिचरा भूमि सुधार मन्त्री थिइन् क्यारे, भूमि सुधार मन्त्रीको हैसियतबाट कत्रो योजना आउँदै थियो, तपाईँलाई थाहा छ?
हो, के हुँदै थियो?
जग्गाको हदबन्दी बढाइँदै थियो,
त्यही गरेर नपाएको तिर्सना हो त यो।
त्यो पनि हो। फेरि भूमि सुधार मन्त्री हुन पाए हुन्थ्यो भन्ने छ।
सत्ताको प्यास कस्तो हुँदो रहेछ क्या, सत्ताको प्यास हो नि त यो।
हुन्छ,
अहिले रञ्जिता श्रेष्ठमा देखिएको त,
गर्न खोजेका कामहरू गर्न नपाएको छटपटी छटपटी हुन्छ,
जसले सबै सम्बन्धहरूलाई दाउमा राख्न पनि तयार हुँदो रहेछ सत्ता, सत्ताको प्यास, शक्ति, पावर भने यस्तो हुँदो रहेछ है।
देखिएकै कुरा हो नि।
त्यसै मरिमरि त गर्दा हुन्छ नि बुढाहरू, किन छोड्दैनन्, किन ब्रह्म नाल्न नपुगेसम्म छोड्दैनन् भने त यो रहेछ क्या तरिका।
नत्र ऊ आजैको संसदमा चित्रबहादुर केसी बोल्या सुन्नु भएन?
उनी बोल्नुभन्दा अगाडि नै हामी यता आइहाल्यौँ क्या, बाटामा पऱ्यौँ।
हो, चित्रबहादुर केसीले के भन्नुभयो? चुनावमा जित्नको लागि पैसा खर्च गर्नै पर्ने, करोडौँ रुपियाँ खर्च नगरेर जित्न नसकिने, किनभने जनताले त मत दिन्नन्, जनताको मत कसरी खरिद गर्ने, खरिद गर्नको निम्ति पैसा खर्च गर्नै पर्यो। सांसद बनिसकेपछि मन्त्री बन्नै पर्ने, मन्त्री किन बन्ने हो भनेर भन्दाखेरि तलबाट माथिबाट जताबाट पनि पैसा कमाउनै पर्यो। केही उपाय लागेन भने सुन तस्करी गरेर भए पनि पैसा कमाउनु पर्यो। तस्करी भएको सुनलाई जोख्ने क्रममा तलमाथि पारेर पनि कमाउनै पर्यो। अनि बल्ल चुनावमा भएको खर्च उठ्छ, अर्को चुनावको लागि खर्च जुट्छ। यो पनि संसदीय व्यवस्थाको विशेषतै त होला भनेर बोल्नु भएको छ कि उहाँले। त्यसले गर्दा यो निर्वाचन प्रणालीको विशेषता हो। यो निर्वाचन प्रणालीको पक्षमा म छैन। यो निर्वाचन प्रणालीले नेताहरूलाई सबैलाई भ्रष्ट बनाउँछ। तपाईँ यसो हेर्नुहोस् त, त्यत्रो जनयुद्ध गरेर, जनयुद्धमा कमान्डिङ गरेर, जनसेनाको कमान्डर बनेर राजनीतिक क्षितिजमा उदाएका, नेतृत्वमा पुगेका, कोही उपराष्ट्रपति भए, कोही उप प्रधानमन्त्री भए, कोही अर्थमन्त्री भए, कोही गृहमन्त्री भए, कोही सभामुख भए, सबैका हेर्नुहोस् त, कृष्णबहादुर महराको छोरो जेलमा, टोपबहादुर रायमाझीको छोरो जेलमा,
टोपबहादुर रायमाझी नै जेलमा नि,
टोपबहादुर रायमाझी नै जेलमा, रामबहादुर बादलको छोरो भूमिगत तस्करीमा, तपाईँको उपराष्ट्रपति दुई
यहाँ त रोल्पाका पुन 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 जति सबै सुन भएर आइसके।
दुईटा कार्यकाल उपराष्ट्रपति भएका नन्दबहादुर पुन त्यस्ता शालीन नेता मानिन्छन्। उनकै कार्यालयबाट छोराहरूले त्यत्रो उथल पुथल हुने खालको सुनको कारोबार गरेका रहेछन्।
यो अवस्था कसैले पत्याउँछ? जनयुद्धमा लागेका नेताहरूका छोराहरूले यस्तो गरे भनेर भोलिको इतिहास पढ्नेले कसरी बुझ्ला यो कुरालाई?
विचलनको योभन्दा पतन अरू के हुन्छ र?
मार्क्सवादी राजनीतिक दर्शनलाई अध्ययन गर्नेहरूले के के अध्ययन गर्लान् नेपालको राजनीति बारेमा? कल्पना गरौँ त। अनि प्रधानमन्त्री पुष्पकमल दाहालले आफ्ना भाइलाई राष्ट्रिय सभाको अध्यक्ष बनाए भनेर टीका टिप्पणी हुन्छ, आलोचना हुन्छ। कसलाई विश्वास गरेनन् प्रचण्डले? नन्दबहादुर पुनलाई गरेनन्, कृष्णबहादुर महरालाई गरेनन्, जनार्दन शर्मा प्रभाकरलाई गरेनन्, वर्षमान पुनलाई गरिराखेका छैनन्, सबैलाई गरे नि। तपाईँ टोपबहादुर रायमाझीलाई गरेनन्, सबैलाई गरेका हुन् नि। कसले देखाए त इमान्दारिता? त्यसकारण पनि नारायण दाहाल सायद इमान्दारिता देखाउने पात्र हुन्छ कि? फेरि भर्खरै बाहिर सार्वजनिक भएको छ तपाईँको सँगै रहेछन्, पार्टी सदस्यता पनि होइन, अझ अनेरासो
त्यही त अरूलाई त विश्वासै गर्न नसक्ने, आफ्नै परिवारभित्र खुम्चिसके नि। अब छोरीलाई स्वकीय सचिव, भाइलाई राष्ट्रिय सभाको अध्यक्ष, छोरीलाई मेयर, ज्वाइँलाई मन्त्री, त्यो त अब यति त प्रचण्डले पाइहाल्यो नि, किनभने प्रचण्ड हो नि त।
होइन। त्यो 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 यस्तो भयो। अब
डिस्काउन्ट दिउँ न यति प्रचण्डलाई।
राजनीतिमा एउटा कुरा के देखियो भन्नुहुन्छ भनेपछि विश्वास कसको गर्ने त? दोस्रो वरीयताको हैसियतमा डाक्टर बाबुराम भट्टराई थिए। डाक्टर बाबुराम भट्टराई कता गए?
गोर्खातिर गए, अर्कोचोटि आफै चुनाव लड्छु भन्ने घोषणा गरिसके त गोर्खाबाट,
नै गोर्खातिर मात्रै होइन, प्रचण्डले एउटा राजनीतिक बागडोर सम्हालेर अगाडि बढिरहेछन्,
देब्रे आँखो सार्वजनिक गरिसके बाबुराम भट्टराईले।
गरेका छन्, तर उनको सफलता पनि त अकल्पनीय छ नि त फेरि।
खैर जे होस्, तपाईँ अहिले बनेको यो गठबन्धनप्रति बडा खुसी, रोमाञ्चक, आशावादी यस्तो सुनिनु भयो क्या आज? म ठिकै सुने होइन कुरा?
है, एकदमै सही कुरा यो होइन, जति बेला डबल नेकपा फुट्यो, फुट्न हुँदैन थियो, त्यो बेला नेताहरूले ठुलो गल्ती गरेका हुन्। फुट्दा बित्तिकै फुट्न हुँदैन भनेर म नफुट्दासम्म त्यो पार्टीमै थिइनँ, म थिइनँ नि, डबल नेकपाको सदस्य त म थिइनँ। सामान्य रूपमा सञ्चार क्षेत्रमा मात्रै म थिएँ, आलोचनात्मक रूपमा प्रस्तुत हुन्थेँ म।
शुभेच्छुक हुनुहुन्थ्यो।
तिमीहरूले काम गर्न सकेनौ भनेर आलोचना गर्थेँ, भ्रष्टाचारको विरुद्धमै थिएँ। ट्रान्सपरेन्सी इन्टरनेसनलले केपी ओली नेतृत्वको सरकारले भ्रष्टाचार गर्यो भनेर लेख्यो, के हेरेका छौ तिमीहरूले भन्थे। तत्कालीन विप्लव नेतृत्वको नेकपालाई प्रतिबन्ध लगाए, संविधानको कुन धारामा लेखेको छ राजनीतिक पार्टीलाई प्रतिबन्ध लगाउन पाइन्छ भनेर बोल्थेँ म। संविधानको प्रस्तावनाले गन्तव्य समाजवाद भनेको छ, तिमीहरू दलालवादतिर अग्रसर भइराखेका छौ, मैले खबरदारी गर्थेँ, तर कतै पनि सुनवाई भएन। तैपनि जब फुट्न फुट्न थाल्यो डबल नेकपा, नफुटे हुन्थ्यो भन्ने लाग्यो। किनभने त्यो फुटेपछिको विकल्प के थियो? फुटेपछिको विकल्प थियो नेपाली काङ्ग्रेसको नेतृत्वको सरकार। नेपाली काङ्ग्रेसको नेतृत्वको सरकार तत्काल हुनु भनेको आउने चुनावमा नेपाली काङ्ग्रेसले बहुमत प्राप्त गर्ने हो। बहुमत प्राप्त नगरे पनि लार्जेस्ट पार्टी त भयो। मैले गरेको त्यो बेलाको के अरे त्यो परिकल्पना भनौँ त्यसलाई, त्यो परिकल्पना त साकार भयो नि त।
त्यही त अघिल्लोचोटि म त चाहिँ यहाँ छक्क परेँ।
म टुङ्ग्याउँछु। नेपाली काङ्ग्रेसले लार्जेस्ट पार्टीको हैसियत त प्राप्त गर्यो। अहिले लार्जेस्ट पार्टीको हैसियत प्राप्त गरिरहँदा उसकै एजेन्डामा माओवादी केन्द्रको अध्यक्ष प्रचण्ड घिसारिँदै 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 तपाईँका भ्रष्टाचार विरुद्धका कदममा हात हाल्छन्, जताततै काङ्ग्रेसको नेतृत्व देखिन्छ, बचाउनै पर्ने। शेरबहादुर देउवाकी श्रीमती देखिन्छन्, बालकृष्ण खाँडै देखिए, बालकृष्ण खाँडकी श्रीमती देखिन्छन्। के गर्ने प्रचण्डले? हुँदाहुँदा प्रचण्डले यो निजीकरणले देश बर्बाद गर्यो, यो निजीकरणको विकल्प खोज्नु पर्यो। अब निजीकरणको विकल्प भने के हो? समाजवाद होइन। अनि अर्थमन्त्री प्रकाश शरण महतले के भन्छन् फेरि? बाँकी बचेका जति पनि सरकारी कम्पनीहरू छन् तिनी सबै सरकारी कम्पनीहरूलाई निजीकरण गर्ने अभियान अन्तर्गत उनले सूची सार्वजनिक गरिदिन्छन्। फेरि निजीकरणको विकल्प छैन। यसरी बाज्यो कुरो।
त्यही त, अघिल्लोचोटि हजुरलाई भेट्दाखेरि प्रचण्डप्रति तपाईँ यति आलोचनात्मक हुनुहुन्थ्यो कि त्यो आलोचनाको अन्तिम बिन्दु पार गरेर पनि नेगेटिभ सर्किट लाग्ने गरी तपाईँ चाहिँ नि आलोचक हुनुहुन्थ्यो।
हो हो,
फेरि अहिले आउँदा त बच्चालाई दसैँ आए बराबरको खुसी छ तपाईँलाई, फेरि यो गठबन्धन नयाँ बनेपछि के हो यो?
गर्लान् कि भन्ने, गर्न थाले कि भन्ने, गर्न थाले अब गर्लान् कि भन्ने आश हो।
यो कस्तो विरोधाभास हो कि के हो यो खासमा
किनभने आज मैले भनिहालेँ नि, प्रतिनिधि सभाको रोस्ट्रममा उभिएर केपी ओलीले र प्रचण्डले बोलेका शब्दहरूलाई केलाउनुहोस् न पहिले। दुवैजनामा अठोट छ, अब हामी मिल्यौँ, जुटेर केही गर्छौँ, हामी केही गरेरै देखाउँछौँ। लो, प्रचण्ड त प्रधानमन्त्री भएको कारणले गर्दाखेरि मैले केही गर्छु भनेर प्रतिबद्धता देखाउनु सामान्य कुरा होला। केपी ओलीले किन त्यत्रो आश गर्नुभयो प्रचण्डबाट? किनभने मैले केही गराउन सक्छु भन्ने आत्मविश्वास भएरै त बोल्नुभयो नि।
हो? अब यहाँनिर अहिलेको यो नयाँ गठबन्धनको एउटा महत्त्वपूर्ण घटक रासोपा छ। यो अहिलेको गणितमा निर्णायक हैसियतसहित ऊ सरकारमा गयो। तपाईँ सायद तपाईँ खुसी हुनुभएको कारणमध्ये फेरि वामपन्थीहरू एक हुने भए भन्ने एउटा सकारात्मक अपेक्षाले पनि होला। तर रासोपा छ, रासोपा जुनसुकै बेला बाहिर हुनसक्छ। आज पनि ध्वास दियो रासोपाले संसदमा, हामीलाई निकाल्न पर्दैन, काम गर्न सकिएन भन्ने लागेको दिन आफै निस्केर हिँड्छौँ। यो जुन फुर्ती लडाइराखेको छ नि 21 सिटको रासोपाले, यसले त अलिकति पिन्च परेको छ नि तपाईँहरूलाई, होइन कि के हो कि ठिक हो यो पनि?
होइन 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 होइन, त्यो कतै पनि तपाईँको राज ठिकै भनेको छ।
रासोपालाई पनि वामपन्थी देख्नुभयो तपाईँले?
स्वर्णिम वाग्लेको भनाइ मैले सुने।
हो, म त्यही कुरा गर्दै थिएँ।
अब त्यो हामीले काम गर्न सकेनौँ भनेदेखि निस्किनु त स्वाभाविक हो नि त। फेरि पनि त्यो च्यालेन्ज त ठिक छ, त्यसमा पनि स्वर्णिम वाग्लेको च्यालेन्ज हो, फेरि त्यो रवि लामिछानेले दिएको च्यालेन्ज हो कि होइन हेर्नुपर्ने त्यहाँ पनि हुन्छ। राम्रो काम गर्ने कि नगर्ने रासोपाको तर्फबाट मन्त्री बनेकाहरूको इच्छा शक्तिमा पनि आधारित हुन्छ। रवि लामिछानेले गृह मन्त्रालयबाट गर्नुपर्ने काम के हो बुझेकै छन्, गर्लान्। भ्रष्टाचारका विरुद्धमा सशक्त रूपमा आफूलाई प्रस्तुत गर्दै आएका हुन् रवि लामिछाने। उनले अब काम गर्ने ठाउँमा आफूलाई उपस्थित गराएका छन्, गरेर देखाउनु पर्यो। अब त्यही किसिमबाट उनीहरूको जिम्मामा रहेका जति पनि मन्त्रालयहरू छन्, केही गरेर देखाउने जिम्मेवारीमा रहेका मन्त्रालयहरू छन्।
तर रविलाई त धेरै दिन गृहमन्त्रीमा टिक्न दिन्छन् जस्तो त छैन। काङ्ग्रेसले त्यो कुरालाई त सिरियसली उठायो संसदमा, किनभने हिजोको अभ्यास प्रश्न उठेपछि राजीनामा दिनुपर्छ भनेर प्रतिपक्षीहरूले नै जसरी जबरजस्त निकालेका थिए, त्यो चिज त रवि लामिछानेलाई नै फर्किने भयो नि त।
होइन, सहकारीको सवालमा जुन प्रश्न उठ्यो आजै एकजना नेपाली काङ्ग्रेसकी महिलाले उठाउनुभयो, महिला सांसदले, अब त्यो गम्भीर कुरो पनि हो। रवि लामिछानेमाथि जो औँला ठाडो भइराखेको छ त्यसलाई रवि लामिछानेजीले पनि गम्भीरतापूर्वक लिनुपर्छ भन्छु म। यो मेरो सुझाव हो, यो मेरो सुझाव हो।
होइन, बहस आयो नि, एउटै आरोपमा अभियोग लागेका एकजना मान्छे फरार हुने, अर्को मान्छे गृहमन्त्री हुने पनि हुन्छ र। सहकारी ठगीको विषयमा जीवी राई फरार छन्, सहकारी ठगीकै आरोप त रवि लामिछानेलाई पनि लागेको छ।
हो, स्पष्ट
एउटा मान्छे फरार हुने, अर्को मान्छे गृहमन्त्री हुने, यसले त अनुसन्धानमा प्रभाव पार्छ भन्ने कुरा त कसैले चाहिँ नि व्याख्या विश्लेषण गर्नै पर्दैन त, नाङ्गो आँखाले देखिन्छ नि।
त्यही हो। मैले भन्न खोजेकै त्यही हो।
यो के गर्ने त यसमा?
मैले भन्न खोजे के मात्रै हो भन्नुहुन्छ भने, यदि रवि लामिछानेजीको संलग्नता छैन भने पुष्टि गर्ने अवसर पनि हो यो। यदि संलग्नता छ भने पनि देखाएर आफ्नो कमजोरीलाई स्वीकार गर्ने आधार पनि छ अहिले यति बेला। किनभने कहाँनिर गल्ती भएको छ, प्रत्यक्ष रूपमा सहकारी सञ्चालकको रूपमा रवि लामिछाने देखिएका त छैनन्, यो सबैले बुझेको कुरो हो।
तर अभियोग लाग्यो, आरोप लाग्यो, उहाँको नाम गुच्छियो यो कुरामा, तर उहाँ त गृहमन्त्री हुनुहुन्छ अहिले।
अभियोग त्यही त भने, यही कुरो म भन्दैछु तपाईँको, उहाँ अहिले गृहमन्त्री हुनुहुन्छ, इन्टरपोललाई पनि परिचालन गर्ने जिम्मेवारीमा उहाँ हुनुहुन्छ। संसारको जुनसुकै कुनामा लुकेर बसेको भए पनि इन्टरपोलले जीबी राई जस्ता अभियुक्तहरूलाई पक्राउ गरेर नेपालमा तान्न सक्छ। नेपालको प्रहरी भनेको त्यति सक्षम प्रहरी हो। त्यो नेपालको सक्षम प्रहरीको मन्त्री हुनुहुन्छ उहाँ अहिले। नेपालको सक्षम प्रहरीलाई परिचालन गरेर भए पनि जीबी राईलाई कानुनको कठघरामा उहाँले ल्याउन सक्नुपर्छ। उहाँले कानुनको कठघरामा ल्याएर त्यो कुरालाई स्पष्ट गर्न सक्नुहुन्छ नि त।
अब जस्तो अहिले हामीले उहाँहरूको कामको समीक्षा गर्ने बेला त बिल्कुलै भएको छैन, तर आज प्रचण्डले चाहिँ विश्वासको मतको लागि त्यहाँ प्रस्ताव राख्दै गर्दाखेरि यो नयाँ सरकार बनिसके पछाडि हेर्नुहोस्, मर्निङ सोज the day, बिहानीले दिनको झलक दिन्छ कस्तो भयो भनेर उल्लेख गरेका काममध्ये रवि लामिछानेले नै गरेको कामलाई उहाँले चाहिँ रेकग्नाइज गर्नुभयो, चाहे त्यो आरती शाहको प्रकरणको कुरा या मिटर ब्याज पीडितहरूसँग रातारात सरकारले गरेको सम्झौताको कुरा।
होइन, दिनु
यसले हेर्दा चाहिँ मर्निङ सोज the day, बिहानीले दिनको झल्को चाहिँ दिन्छ भने जस्तै रवि लामिछानेले काम गर्छन् भन्ने झलक चाहिँ आयो। यो भन्न सकिन्छ आज यति भन्न सकिन्छ कि के?
नै यत्तिको आधारमा मैले रवि लामिछानेजीलाई हौस्याउन चाहिँ आवश्यक ठान्दिनँ। सुझाव चाहिँ के दिन सकिन्छ भन्नुहुन्छ भने पूर्वाग्रह नराखेर रवि लामिछानेजीलाई सुझाव दिने क्रममा अहिले मिटर ब्याजी, लघुवित्त पीडित, त्यसपछि तपाईँको सहकारी पीडित, ब्याङ्कको कर्जा लिएकाहरूबाट जो गुनासो आइराखेको छ, ब्याङ्कहरूबाट पीडित, यी समग्रमा वित्तीय क्षेत्रबाट पीडित जनताको आवाज जुन किसिमबाट उठिराखेको छ, यो आवाजलाई घनीभूत रूपमा उठाइराखेका छन् अझ अभियन्ता दुर्गा प्रसाईले र माओवादी केन्द्रका एकजना अभियन्ता मणिराम गेवालीले पनि यो विषयलाई उठाइरहेका छन्। यसले राजनीतिक रङ लिँदैछ क्रमिक रूपमा। यो वित्तीय क्षेत्रबाट पीडित जनताको समस्या जसले राजनीतिक रङ लिँदैछ। अब यस्ता खालका समस्याहरूलाई कसरी सम्बोधन गर्ने? गृह मन्त्रालयसँग त्यो हतियार छ। जनताका यी समस्यालाई सम्बोधन गर्ने हतियार गृह मन्त्रालयसँग छ, गर्न सक्छ।
धेरै काम गर्न सक्छन् गृहमन्त्रीले चाह्यो भने गर्न सक्ने कामहरूको फेरिस्ता लामो छ होइन त।
गृहमन्त्रीले 77 जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूलाई परिपत्र गरेर उहाँले सर्कुलर जारी गर्नु पर्यो, वित्तीय क्षेत्रबाट पीडित जनताका उजुरी लिनुहोस्। 77 जिल्लाका सिडिओहरूको अध्यक्षतामा जिल्ला स्तरीय आयोग गठन गरिदिए भयो नि त, सजिलो तरिका।
जे होस् तपाईँ रासोपा सरकारमा जाने काम चाहिँ ठिक थियो भन्ने पक्षमा हुनुहुन्छ, यसरी बुझौँ, ठिक गऱ्यो होइन त?
ठिक छ, एकदम होइन। युवा पङ्क्ति छ, केही गरौँ भन्ने हुटहुटी पालेको पङ्क्ति छ, पुराना नेताहरूले गरेका गलत क्रियाकलापहरूको विरोध गरेर राजनीतिमा उदाएका पात्रहरू छन्। उनीहरूले केही गरौँ र यी पुराना नेताहरूलाई उछिनेर अगाडि बढौँ भन्ने सोचमा पनि छन् उनीहरू। त्यसकारण केही गर्ने सोच छ र उनीहरूले बुझेको कुरा के हो भन्नुहुन्छ भने उनीहरूले मात्र होइन, हामीले पनि बुझेको कुरा हो, दर्शन शास्त्रले पनि बुझेको कुरा हो, विश्वले बुझेको कुरा के हो भने कम्युनिस्ट पार्टीका नेताहरूले गर्न सक्दैनन् भने कुनै पनि राजनीतिक दर्शन बोकेका राजनीतिक पार्टीका नेताहरूले गर्न सक्दैनन् देश र जनताको हितमा।
हो। अब यहाँनिर चारजना गृहमन्त्रीमा रवि लामिछाने गए, शिक्षा मन्त्रीमा सुमना श्रेष्ठ, युवा तथा खेलकुदमा विराज भक्त र अर्का श्रम मन्त्रीमा डिपी अर्याल भन्ने गए। यो चारवटा फेसलाई यसो हेर्दाखेरि चर्चा त्यहाँ छ क्या, मन्त्री त धेरै भए, त्यो चारजना माथि चाहिँ चर्चाको केन्द्र किन भइराखेको छ?
हो, यस हो। शिक्षा क्षेत्रमा व्यथिति किन आयो? सुमनाले एक्लै अध्ययन गरेर हुँदैन, सल्लाह लिनुपर्छ, सञ्चार माध्यमहरू पनि ध्यान दिनुपर्छ, के लेखेका छन्, के छन् समस्या, अभिभावकहरूसँग इन्टरेक्सन गर्नुपर्छ। स्कुलमा बच्चाहरू पढाइराखेका अभिभावकहरू, स्कुल सञ्चालकहरूसँग होइन, स्कुल सञ्चालकहरूबाट लुटिएका छन् अभिभावकहरू। निजी क्षेत्रका स्कुल सञ्चालकहरू, कलेज सञ्चालकहरू, यो व्यथिति किन बढ्या छ? किन यति महँगो भयो स्कुल? किन यति महँगा भए कलेज? किन पलायन हुँदैछन् युवा पङ्क्ति? नेपालमा पढ्दै नपढेर विदेशतिर पढ्न किन जाँदैछन् विद्यार्थीहरू? यो सबभन्दा जटिल समस्या समाधानको निम्ति सुमना श्रेष्ठ सुझबुझ भाकी, केही गरौँ भन्ने सोच पनि भाकी एउटी नारी शिक्षा मन्त्रालयको जिम्मेवारी सम्हालेको हुनाले आशा पलाउनु स्वाभाविक हो। त्यसको निम्ति प्रत्येक स्थानीय कार्यपालिकाहरूलाई समन्वयमा लिन जरुरी छ। प्रत्येक कार्यपालिकाहरूमा स्कुलहरू व्यवस्थापन गर्नु पर्यो, सामुदायिक स्कुलहरूको विकास हुनु पर्यो। सामुदायिक स्कुलहरूमा प्रत्येक कार्यपालिकाहरूमा स्थानीय तहका विद्यार्थीहरूलाई ती कार्यपालिकाहरूमा पठन पाठनको व्यवस्था गर्नु पर्यो।
निजी क्षेत्रको स्कुलको भन्दा राम्रो स्तरीय पढाइको व्यवस्था किन गर्न सकिँदैन? त्यही क्षेत्रमा रोजगारी सिर्जना गर्नु पर्यो। श्रम मन्त्रालयको जिम्मेवारी लिएका के नाम हो? राष्ट्रिय स्वतन्त्र पार्टीकै डिपी अर्याल छन्।
डिपी अर्याल श्रम तथा रोजगार मन्त्री छन्।
उनले सोच्नु पर्यो प्रत्येक गाउँपालिकाहरूमा रोजगारीको सिर्जना गर्नु पर्यो। केमा? कृषिमा आधारित रोजगारी तत्कालको निम्ति। कुटीर उद्योग सञ्चालनमा रोजगारी सिर्जना गर्नु पर्यो। कुटीर उद्योगबाट उत्पादित वस्तु, कृषिमा त अब आइहाल्यो, कृषिबाट उत्पादित के अरे खाद्यान्नले तपाईँको देशलाई कृषिमा आत्मनिर्भर बनाउँछ, खाद्यान्नमा आत्मनिर्भर बनाउँछ, बाहिरबाट खाद्यान्न आयात गर्न नपर्ने अवस्थामा हामीलाई सुदृढ पुर्याउँछ। त्यसै गरी कुटीर उद्योगबाट यस्ता सामानहरू उत्पादन गरौँ जो उत्पादन प्रत्येक दिन घर घरमा प्रयोग गरिन्छ। त्यो प्रत्येक दिन घर घरमा उपयोग गर्नको निम्ति बाहिरबाट आयात गर्न नपर्ने परिस्थितिको सिर्जना गाउँपालिका भित्रै गरौँ त।
गर्न सकिन्छ भनेको शिक्षा मन्त्री अनि सुमना श्रेष्ठ, यो एकदमै ठिक छ होइन त?
त्यसपछि तपाईँको खेलकुद मन्त्रालय पनि राष्ट्रिय स्वतन्त्र पार्टीको जिम्मामा छ।
खुसी हुनुहुन्छ? युवा तथा खेलकुद फेरि एकदम यङ मान्छे छन् विराज बहादुर श्रेष्ठ, हेर्दै हँसिलो रसिलो
हेर्नुहोस् है, हेर्नुहोस्, म तपाईँ प्रत्येक गाउँपालिकामा खेलकुदको विकास गर्न सकिन्छ। जुनसुकै खेलकुदको विकास पनि गरौँ भनेपछि गाउँपालिकाबाटै सुरु गरौँ त हामीले। सक्षम युवाहरू जो ट्यालेन्ट छन्, ट्यालेन्सीको सदुपयोग गर्दै छान्दै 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 आएर गाउँपालिकाबाटै त्यो विकास गर्दै गयौँ भने देशले खेलकुद क्षेत्रमा पनि फड्को मार्छ, क्रमभङ्गता त्यहाँ हुन्छ, छलाङ त्यहाँ हुन्छ। प्रधानमन्त्रीले भन्दै आएका शब्दहरू यिनै त हुन्।
हल्ला भइसक्यो रोनाल्डो लिएर आउने नेपालमा खेल खेल्नलाई भनेर।
मैले अब त्यसपछि यी सबै क्षेत्रलाई संयोजन गर्ने जिम्मेवारी गृह मन्त्रालयको छ। प्रशासनको तर्फबाट, प्रहरीको तर्फबाट कति राम्रो राम्रो मन्त्रालयहरू उनीहरूले रोजेर लगेका छन्, त्यो हामीले देख्ने कुरो हो।
एकदम राम्रो मन्त्रालयहरू हो।
यी चारवटा मन्त्रालय हो त
अहिले रासोपाले जो जुन मन्त्रालय पायो नि, गृह, शिक्षा, श्रम, युवा तथा खेलकुद, महत्त्वपूर्ण मन्त्रालय हो यो।
देशले काँचुली फेर्न यदि सक्ने हो भने यी चारवटै मन्त्रालयहरूलाई सशक्त ढङ्गले परिचालन गर्ने हो भने देशले काँचुली फेर्न सक्छ। यी चारवटै मन्त्रालयलाई सक्रिय बनाउने बेलामा आर्थिक सुव्यवस्थाको जरुरी हुन्छ। त्यो आर्थिक व्यवस्थापनको निम्ति अर्थ मन्त्रालयलाई अलिकति सहयोगी भूमिकामा तान्नै पर्छ निश्चित रूपमा। त्यसको निम्ति प्रधानमन्त्रीसँग उनीहरूले सहकार्य गर्न सक्छन्। त यी चारवटै
अनि प्रचण्ड पनि यसो हेर्दाखेरि नि अलिकति काम गर्न सकिएन, काम गर्ने थियो आज स्वर्णिम वाग्लेले बोले पनि, जबकि प्रधानमन्त्रीको कुर्सी त समस्यामा थिएन, त्यही गठबन्धन कन्टिन्यू हुँदाखेरि पनि जान्थ्यो होला, तर काम गर्ने बेचैनी, एउटा जुन बेचैनी त्यहाँबाट काम गर्न सकिएन र हुटुटी केही गरौँ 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 भन्ने जुन हुटुटी देख्यौँ प्रधानमन्त्रीको, त्यो भएर हामीले विश्वासको मत दियौँ भने यसको मतलब रासोपाका त्यो नयाँ यङ एनर्जेटिक फेसहरूलाई ल्याएर काम गरौँ भन्नेमै छन् होइन प्रचण्ड?
प्रधानमन्त्रीले
त्यो मुड बुझिन्छ कि के?
होइन, मैले प्रचण्डलाई तपाईँको 7-8 महिनादेखि प्रचण्डका अभिव्यक्तिहरू सुन्दै आएको छु। उहाँले यो गठबन्धनबाट काम गर्न सकिएन, यो गठबन्धनप्रति म सन्तुष्ट छैन भन्दै आएको हो कि होइन भन्नुहोस् त।
त्यो त छ,
यो निजीकरणबाट नेपाली काङ्ग्रेस त निजीकरणकै पक्षपाती हो नि त।
त्यो त बुझियो, तर मैले भनेको प्रचण्डले गठबन्धन पो छोडे त, सचिवालय छोडेका छैनन्।
अनि निजीकरण
तपाईँ आफै गएर चाहिँ प्रचण्डलाई भेटेर केही सुझाव दिन चाहनुहुन्थ्यो, जबकि तपाईँको पुरानो दोस्ती छ प्रचण्डसँग, मलाई थाहा छ, सचिवालय त त्यही छ। अब तपाईँ जतिको मान्छेले प्रचण्डसँगको हिजो दुःखको साथी तपाईँ 2 मिनट भेटेर कुराकानी गर्ने टाइम पाउनुहुन्न भने कान भर्ने मान्छे त तिनै छन् नि सचिवालयमा। के गर्नुहुन्छ सर?
होइन, अब यो सचिवालयका मित्रहरूले गठबन्धन फेरौँ भनेर उहाँले फेर्या त होइन नि, त्यो त बुझाउन हामीले कमसेकम बुझ्नुपर्ने कुरा हो यो।
कसरी हुन्छ चिज खै?
पार्टी पङ्क्तिबाट जुन खालका विषयहरूमा दबाब पर्छ ती दबाबहरूलाई उहाँले झेल्न पनि नसक्ने हुन्छ कहिलेकाहीँ त्यो परिस्थिति। जस्तो उदाहरणको लागि तपाईँको नारायण दाहाललाई राष्ट्रिय सभाको अध्यक्षमा उम्मेदवार बनाउने कुरामै पार्टीभित्र एकमत थिएन, तर निर्णय गराउनु भयो उहाँले, निर्णय त भयो नि, फेरि एकमत त थिएन पार्टीमा। त्यो नारायण दाहालको विरुद्धमा धेरै थिए नेताहरू, ती नेताहरूमा चित्त बुझेको छैन। नारायण दाहालले जहिले पनि अवसर लिँदै आए भन्ने पक्ष पनि छन् त्यहाँ। यसपटक पनि फेरि अब पाउनै नहुने क्षमतै नभएको अवसर पाए, प्रचण्डको भाइ भएको कारणले पाए भन्ने कुरो। अब अरू सबैको भन्दा राम्रो काम गरेर पो देखाउने हुन् कि नारायण दाहालले, उनको परीक्षणै हुन पाएको छैन नि त। कहाँनिर उनले नराम्रो काम गरेका छन् त्यो आलोचना गर्नेहरूले चाहिँ प्रहार केन्द्रित गरेर आलोचना गर्नु पर्थ्यो, त्यो आलोचना पनि गर्न सकेको अवस्था छैन। त्यसले गर्दा प्रचण्डले, तपाईँले अघि भन्नुभयो प्रधानमन्त्री बन्नुभएकै थियो, ढल्ने सम्भावना पनि थिएन, कुनै जोखिम पनि थिएन उहाँको पदको लागि, त्यही बसिरह भए हुन्थ्यो, त्यही गठबन्धनलाई अगाडि बढाइराखे भए हुन्थ्यो, के फरक परेको थियो र भन्ने कुरो एकातिर छ। अर्कोतिर तपाईँको भ्रष्टाचार विरुद्ध कदम चाल्नुभयो, त्यो कदममा आफू अगाडि बढ्नै सक्नु भएन। ललिता निवास जग्गा प्रकरणमा अगाडि बढ्नुभयो, खुट्टा झिक्न पर्यो। नक्कली भुटानी शरणार्थी प्रकरणमा खुट्टा झिक्नै पर्यो। सुन तस्करी प्रकरणमा खुट्टा झिक्नै पर्यो। व्हाइट बडी विमान खरिद प्रकरणमा हात हाल्नै सक्नु भएको छैन। तमाम छन् नि मुद्दाहरू, ती मुद्दाहरूमा उहाँमा असन्तुष्टि छ। असन्तुष्टि छ भन्ने कुरा 7-8 महिनादेखि बोल्दै आउनु भएको थियो। निजीकरणप्रति उहाँ असहमत हुनुहुन्छ। हेटौडा कपडा उद्योग सञ्चालनको निम्ति नेपाली सेनाको जिम्मा लगाउन खोज्नुभयो, त्यसमा पनि अवरोध गर्ने काम भयो, त्यसलाई पनि सही ढङ्गले चाहिँ सहयोग गर्ने काम नेपाली काङ्ग्रेसको नेतृत्व मण्डलले गरेन। अब अर्थमन्त्री समानान्तर प्रधानमन्त्रीको रूपमा आफूलाई उभ्याएर अगाडि बढ्न खोजे, महिनौ दिनदेखि प्रधानमन्त्रीको टेलिफोन समेत रेस्पोन्स गरेनन् भन्ने कुरो पनि आइराखेको छ अर्थमन्त्रीले, प्रकाश शरण महतले। यो खालको चरित्र जब गठबन्धनभित्र विकसित हुँदै जान्छ, त्यसले प्रधानमन्त्रीको मनोबल खस्काउँछ खस्कान्न।
यसले प्रचण्डलाई लात हान्ने बल पुग्दै बढ्दै जान्छ, मनोबल खस्किने भन्दा पनि लात हान्ने बल चाहिँ बढ्दै जाने।
प्रचण्डले अन्तिममा प्रतिक्रियावादीहरूलाई लात्ताले हानेर निकालिदिन पनि सक्छु भन्ने कुरो त बोल्नुभयो, यही शब्द बोल्नु भएको छ उहाँ।
तपाईँलाई मजा आयो त्यो कुरा?
होइन, अब उहाँको ठाउँबाट त्यस्ता शब्द प्रयोग गर्नु त्यति राम्रो त थिएन,
त्यो भन्ने जिम्मा चाहिँ हामीलाई नै दियो हुन्थ्यो नि,
हामीलाई दिए हुन्थ्यो, तर प्रधानमन्त्रीको लेभलबाट त्यस्तो शब्द नबोलिदिएको भए हुन्थ्यो।
तर कुरा त ठिकै हो फेरि, होइन?
प्रधानमन्त्रीको लेभलबाट उथल पुथलका कुरा नगरे हुन्थ्यो। वाम सहकार्य भइरहेको अवस्थामा रहेका पूर्व अधिकारी काठमाडौँमै आएर अन्तर्वार्ता दिएर प्रचण्डका विरुद्धमा जनयुद्धकालका कुरा, हावादारी परिकल्पनामा आधारित कुराहरू किन बोल्नु परेको थियो? के जरुरी थियो यति बेला? यो पनि धमिलो पानीमा माछा मार्ने। अझ ती आरकेले के बोलेका छन् ती मिसन रका लेखकले, नेपालमा एण्टी ईण्डियन गतिविधि गर्नेहरूलाई इन्डियाले बाँच्न दिँदैन, मारेरै छोड्छ, यो पनि खबरदारी गरेका छन् त्यो अन्तर्वार्तामा। र एकजना भनेर नाम लिँदै गरेका छन्, मैले नाम बिर्सिएँ अहिले, त्यो मान्छेलाई पनि त रले मारेको हो नेपालमा भने कुन पात्रलाई उनले औँल्याउन खोजेका हुन्, औँल्याएका छन्। भारतले कस्तालाई एण्टी ईण्डियन ठान्छ भन्ने कुरा, रले कस्ता नेपालीहरूलाई एण्टी ईण्डियन ठान्छ भन्ने कुरा त जगजाहेर छ। कोही नेपाली देशभक्त बन्नु हुँदैन। देशभक्त बन्नु भारतको विरोध ठान्छ भारतले, नेपालको हितमा सोच्नु भारतको अहित ठान्छ भारतले। नेपालको हित सोच्न पर्यो परेन नेपालीले?
त्यही त, फेरि कुरा कहिलेको आयो भने यो त
म टुङ्ग्याउँछु यो कुरो। तपाईँको नेपालको हितमा बोल्नु भारतको अहित हो भने प्रत्येक नेपाली नेपालको हितमा बोल्नु पर्यो नि त। किन नबोल्ने? बोल्न नपाउने?
उसको अहितमा किन बोल्ने, हामी नेपालको हितमा बोल्ने, कसैको अहित र कुरा भएन।
अनि एण्टी ईण्डियन, नेपालको हितमा बोल्नेहरूलाई एण्टी ईण्डियन किन ठान्छ भारतले? लिपुलेक लिम्पियाधुरा र कालापानी कब्जा गरेर भारत बसिरहेछ, त्यो नेपालको हो भन्नेहरूलाई एण्टी ईण्डियन ठान्छ भारतले। महाकाली नदी कब्जा गरेर बसेको छ 27 वर्षदेखि, महाकाली सन्धि भएको 27 वर्ष भएन, पख्नु एकछिन, 27 वर्षदेखि महाकाली नदी कब्जा गरेर बसेको छ, त्यो महाकाली सन्धि खारेज गरौँ भन्नेहरूलाई एण्टी ईण्डियन ठान्छ भारतले।
त्यही त कुरा
माथिल्लो कर्णाली कब्जा गरेर बसिया छ भारत, माथिल्लो कर्णालीको सम्झौता खारेज गरौँ, त्यो नेपालको हितमा छैन भन्नेहरूलाई एण्टी ईण्डियन ठान्छ भारत। भारतको दबावमा नागरिकता विधेयक पारित गरियो संसदबाट, त्यो विधेयक खारेज गरौँ भन्नेहरूलाई एण्टी ईण्डियन ठान्छ भारत। अनि भारतका अगाडि के गर्नु पर्यो? जय हिन्द भनेर हिँड्नु पर्यो नेपालीहरूले? नेपाललाई भारतमा विलय गराइदिनु पर्यो भन्नु पर्यो नेपालीहरूले?
हो। त्यही त कुरा कहिलेको आयो भने यो बालेनकी श्रीमती सुत्केरी हुने बेलाको कुरा, जबकि उनको छोरीको पास्नी गरेर पनि 1-2 महिना भइसक्यो, अहिले आएर किन बोल्यो त सीके राउतले?
हो, त्यही कुरो भन्दैछु त म।
खेल्ने यहाँनिर छ होइन त्यसमै।
आरके यादवले किन बोले? आरके यादव हो कि अधिक श्रीवास्तव, मैले बिर्सेँ, आरके यादव जस्तो लाग्यो है, आरके हो।
जस्तो कुरा सत्य थियो भने त सीके राउतले त्यो बेलामा पनि बोल्थ्यो होला अथवा के गर्थ्यो होला, गठबन्धन बोल्थ्यो होला।
आरकेले नै त्यो बेला बोल्थे नि त। काङ्ग्रेससँग गठबन्धन हुँदासम्म किन बोलेनन् आरके?
अहिले चाहिँ प्रचण्ड गठबन्धन टुटेर एमालेसँग गइसके पछाडि तुस राख्नलाई सीके राउतको मुखबाट बोलाइयो यो कुरा, त्यसो भए होइन बोल्न लगाइयो।
हो, वामपन्थीहरू बीच अब त्यही अन्तर्वार्तामा मिसन रका लेखक आरकेले केपी ओलीलाई पनि तथा नाम गाली गरेका छन्। उनले पनि त्यस्तै खालका अभिव्यक्तिहरू केपी बस।
हेर्नु त शेरबहादुर देउवाप्रतिको पो आसक्ति छ त सीके राउतमा,
अब एकातिर
जबकि मान्छे यहाँ चाहिँ खुसियाली छ नेपालीको मन भनौँ, ओहो कम्तीमा यो गठबन्धन ढलेर शेरबहादुर देउवा प्रधानमन्त्री भएको चाहिँ देख्न नपर्ने भयो, किनभने नेपाली जनता त फ्रस्ट्रेसनमा थिए नि, शेरबहादुर प्रधानमन्त्री बन्लान् भनेर सम्म टेन्सन हुने भइसकेको थियो स्थिति होइन, खुसियाली भयो नि एक किसिमले।
हो, सामाजिक सञ्जाल हेर्नुहोस् न, सामाजिक सञ्जाल हेर्नुहोस् न, अहिले प्रचण्डले गठबन्धन फेरेपछि प्रचण्डको पक्षमा सामाजिक सञ्जाललाई देख्नु भएको छैन तपाईँ, हेर्ने गर्नु भएको छैन? अहिले त सामाजिक सञ्जाल
प्रचण्डको पक्षमा त के हुनु, प्रचण्डलाई त गाली नै गरेका छन् नि मान्छेले, अविश्वासको पात्र, धोकाको पात्र भनेका छन् मान्छेले,
छैन। होइन, काङ्ग्रेसीहरूले गाली गरेका छन्, सामाजिक सञ्जालमा त ओहिरिएका छन् नि, अहिले समर्थनमै आछ अहिले।
ठिक भनेका छन् त प्रचण्डलाई मान्छेले राम्रो मानेको छन् त आफूले।
अब अगाडि बढ्ने क्रममा देखिन्छ नि, अब अगाडि बढ्ने क्रममा।
तर नेपालको राजनीतिमा साह्रै भर नभएको मान्छे त भयो नि प्रचण्ड त,
अब गृह मन्त्रालयको जिम्मेवारी रवि लामिछानेको हातमा छ। रवि लामिछानेले पनि भ्रष्टाचारको विरुद्धमा बोलेका थिए, उनलाई पनि सामाजिक सञ्जालको लोकप्रियतालाई धान्नु छ नि त। फेरि
कायम राख्नु पर्यो, बढाउनु पर्यो।
उनका अगाडि चुनौती पनि छ, चुनौती सँगसँगै अवसर छ। रवि लामिछानेले हिजो एउटा सानो गल्ती गर्दाखेरि त्यसको कति क्षति बेहोर्नु पर्यो भन्ने कुरा फ्रान्सेली ठेकदार कम्पनीसँग गरेको जो सम्झौता थियो त्यो सम्झौताले कति क्षति बेहोर्नु पर्यो, स्वर्णिम वाग्ले जस्तो विवादास्पद व्यक्तिलाई पार्टीमा भित्र्याउँदा कति क्षति बेहोर्नु पर्यो, त्यसबाट सिक्नुपर्छ रवि लामिछानेले पाठ।
अब आशा लाग्दा मान्छे भन्नु न, कहाँ विवादास्पद स्वर्णिम वाग्ले आशा लाग्दा गठबन्धन परिवर्तन भयो नि, विवादास्पद त पहिला हो नि।
आशा लाग्दा होइन, एमसीसी सम्झौताको सवालमा त विवादास्पद अभिव्यक्ति थियो नि त उनको। अहिले उनले करेक्सन गरेर अगाडि बढे भने आशा लाग्दा होलान्, त्यो बेग्लै कुरा।
सर ठिक छ त भने प्रचण्डले त हाकाहाकी भनिदिएका छन्, म जुनसुकै बेला लात्तीले हानिदिन्छु, किनभने मेरो लात्ती त 1, 2, 10, 12 महिना बसेपछि सकसक भइहाल्छ, ठोकिहाल्छु म, उथलपुथल नगरी त मलाई निन्द्रै लाग्दैन भनेका छन् प्रचण्डले।
ठुलो कुरो हो डेफिनेटली।
अनि कहाँ ठिक छ सर तपाईँको खुसी, नयाँ गठबन्धन, उत्साह, उमङ्ग, यो त क्षणभङ्गुर छ सर, क्षणभङ्गुर।
यो हेर्नुहोस्, यो गठबन्धन क्षणभङ्गुर हुने सम्भावनातिर गयो भने देश मध्यावधिको चुनावतिर गयो भन्ने कुरा बुझे हुन्छ
ठिक छ त यो, ठिक छ, 4 वर्ष बाँकी समय जे छ, 3.5 वर्ष 4 वर्ष ठिक छ त यो गठबन्धन, तपाईँलाई लाग्छ के?
भने नि त देश मध्यावधि चुनावतिर जान सक्छ त्यस्तो भयो भने, यदि टिकेन भने।
मध्यावधि चुनाव त अब सरकारै नबन्ने ठाउँमा पुग्यो भने मात्रै हो, त्यो सम्भावना हुँदैन।
मध्यावधि चुनाव भयो भने विकल्प के हुन्छ फेरि? त्यो बेलामा नि वाम गठबन्धनको विकल्प त छैन फेरि, चाहियो वाम गठबन्धन। होइन भने वाम नामका पार्टीहरू पनि नामो निशान नहुने अवस्थामा पुग्छन् यदि गठबन्धन गरेनन् भने। अब प्रचण्डले जित्लान् एक्लै गएर,
बाबुराम भट्टराई लागिसक्यो चुनाव प्रचार गर्न।
अब केपी ओलीले जित्लान् एक्लै चुनाव लडेर, अब माधव नेपालले जित्लान् एक्लै चुनाव लडेर। अब नमिल्ने हो भने हैसियत छैन, खैरियत छैन, मिलेर एकछिन मिलेर जाने हो भने, यी तीनवटा पार्टी मिलेर जाने हो भने अरू वाम पार्टीहरू पनि यी तीनवटामा जोडिन आउने सम्भावना हुन्छ।
अनि माधव नेपालले यो जुन भाउ पाइरहेछ नि अहिले,
देशको ठुलो वैकल्पिक राजनीतिक शक्ति निर्माण हुन्छ, स्थायी राजनीतिक शक्ति निर्माण हुन्छ, राजनीतिक स्थायित्वको जग बस्छ, गणतन्त्र बलियो बन्न जान्छ, सुशासन अगाडि बढ्छ, विकासको गति अगाडि बढ्छ, उत्पादनमा वृद्धि ल्याउन सकिन्छ, भ्रष्टाचारलाई रोक्न सकिन्छ। यी तमाम सम्भावनाहरू कम्युनिस्ट पार्टीका नेताहरूले गर्न सक्दैनन्, सोच्दैनन् भने अरू कसले गर्ला?
त्यो त ठिक छ सर, त्यो त ठिक छ। अनि माधव नेपाल कहिलेकाहीँ त मुसुक्क हाँस्दै हुँदैन भने यही गठबन्धनमा आउनुपर्ने छ, अनुहार हेर्दाखेरि त्यो साह्रै क्यामेराले खिचिरहेछ भन्ने पनि थाहा पाउँदैनन् कि क्या हो, मनमा पिर भयो नि कहिलेकाहीँ मुखमा मुस्कान त दिन जान्नुपर्छ नि। केपी ओलीहरू त पिर पर्दा नै हाँसिरहेको हुन्छन्। यो चाहिँ मुस्कानको एउटा क्लास दिनु पऱ्यो कि माधव नेपाल हाँसेको एउटा फोटो आइदिने हुने मान्छेहरू सारा विरक्ति सके क्या।
नै उहाँ पनि माधवजी हो, सही कुरा हो। माधवजी पनि एउटा घेराबन्दीमा हुनुहुन्छ। हेर्नुहोस्, उहाँलाई पनि नचाहिँदो घेराबन्दी छ, यस्तो
राजेन्द्र पाण्डे बोल्या सुन्नु भएन आज संसदमा, आजैबाट उनले चाहिँ नि अविश्वासको बीजारोपण गर्दैनन्।
बस गरेका छन्।
के हो तरिका त्यो? कि नआउनु, भोटै नहाल्नु, बाहिर बाहिर बस्नु, यहाँ पनि आउने ल सबै बोलिसकेर भोट चाहिँ आउँछ भने के भने यो?
त्यही त मैले घेराबन्दी छ मैले भने नि त। माधव नेपालजी पनि घेराबन्दीमा हुनुहुन्छ। जुन घेराबन्दीले माधव नेपालजीले नेतृत्व गरेको त्यो एकीकृत समाजवादी नामको पार्टीलाई न फस्टाउन दिएको छ न सिद्धिन दिएको छ।
यो त मरिच आफ्नै रागले चाउरेको जस्तो बेहोरा भएन भने भन्ने मान्छेले ठाउँ दिए नि।
त्यही हो, त्यो अवस्था भइरहेको छ। यो तरिका अझ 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 हेर्दै जानुहोस्।
प्याच्च प्याच्च बोल्छन्, कोही खरानी पार्टी भन्छन्, कोही मरिच पार्टी भन्छन्, कोही के भन्छन्। पिर त होला, अब त्यत्रो ठुलो पार्टीको 15 वर्ष महासचिव चलाएको प्रधानमन्त्री भए मान्छे मनमा पिर त होला, तर कहिले मुटुमाथि ढुङ्गा राखेर पनि त हाँस्नुपर्छ।
हो हो, उहाँले उहाँले
माधव नेपाललाई यो सिद्धान्त कसले सिकाउने हो? मार्क्सवादको कुनै पानामा छैन, मुस्कान पनि चाहिन्छ मनमा मुहारमा भनेर कि के हो सर?
होइन, माधवजीले एउटा वैचारिक धारलाई अलग गराए। अब मेरो मात्र वैचारिक समूह यतातिर रह्यो, विचारमा प्रतिबद्धहरू रहे भन्नुभएको छ। तर त्यही भित्र पनि अब झलनाथजीले अर्को वैचारिक धारको विकास गरिसक्नुभयो।
यत्रो पार्टी छ, त्यो पनि दुई थरी विचार छ त्यहाँ फेरि।
दुई थरी विचार आइरहेछ। अब जबज भनेर रटान लगाइराख्नु भएको छ माधव नेपालजीले, झलनाथजीले जबजको विकल्प खोजिसक्नुभयो। जबज पक्षधर झलनाथजी हुनुहुन्न।
अहिले त मेटमणि चौधरी एकजना जस्तो देखा पऱ्यो क्या, माधव नेपालको कवच भनेर बोल्ने, प्याच्च प्याच्च बोल्ने, त्यही अविश्वास फेरि जे भए पनि बोल्ने।
अब मेटमणि पनि देखिए, राजेन्द्र पाण्डे पनि देखिए।
ल हेर्नुहोस् न तपाईँको के हो क्या यो?
अब अब त्यहाँ देख्नुहोस्, अब झलनाथ खनालजी अहिलेको यो जो परिवर्तित गठबन्धन छ यसको पक्षमा खुलेर बोल्नु भएको छ उहाँ।
किनभने इलाम 2 मा चुनाव आउँदैछ, उहाँलाई पनि अलिअलि आशा त छ, आशा त छ नि सर।
इलाम दुई मात्रै उहाँ यसो छ, सुभाष नेमाङजीको निधन हुनुभन्दा पहिले झलनाथजी काङ्ग्रेससँगको गठबन्धनको पक्षमा हुनु भएन कहिले पनि, उहाँ विरोधमै हुनुहुन्थ्यो, उहाँले विरोध गरिराख्नु भएको थियो, काङ्ग्रेससँगको गठबन्धनको पक्षमा म छैन, यो गठबन्धनले राम्रो काम गर्दैन। नेकपा एमालेसँग जति बेला गठबन्धन बनेको थियो त्यो बेला झलनाथजी समर्थनमा उफ्रिनु भएको थियो, बोल्नु भएको थियो, मलाई थाहा छ त्यो कुरो। त्यो इलामको चुनावले मात्रै उहाँलाई अहिले यो
त्यो होइन, उहाँको ट्र्याक रेकर्डले त श्रृङ्खलाबद्ध रूपमा काङ्ग्रेससँग गठबन्धन उहाँ त्यति खुसी हुनुहुन्न, तर उहाँको पनि भित्री बुझाइ त इलाममा चुनाव हार्नुभयो, कलमले नै हराएको भन्ने रहेछ फेरि उहाँको बुझाइ पनि,
होइन कलमभित्रका भन्दा पनि काङ्ग्रेसीहरूको मत पाउनु भएन, गठबन्धनले हरायो, गठबन्धनमा काङ्ग्रेसको मत परेन, उहाँको विश्लेषण त्यो
काङ्ग्रेसीले हराए के गरे। जस फाइनल्ली कुरा चाहिँ ठिक छ ठिक्दैन तपाईँ भन्न सक्नुहुन्न, तर यो गठबन्धन ठिक होस्, निर्वाचन समय जाओस्, ठिक छ भन्नुहुन्छ?
होइन। टिक्छ भन्छु म, टिक्नै पर्छ, किनभने काम गरेर देखाउने हुटुटी सबैमा छ, काम नगर्ने भन्ने चिन्तन कुनमा छ भन्नुहोस् त।
होइन, एक वर्ष जतिमा सरकार चेन्ज भएन भने त जनतालाई नै गाह्रो हुने भइसक्यो कि। नेपाली जनता पनि परिवर्तनकामी छन् नि, झ्याउ लाग्छ क्या, केही न केही चेन्ज भएन भने मजै आउँदैन क्या।
सबभन्दा मुख्य कुरो, सबभन्दा ठुलो आशा मलाई के हो भन्नुहुन्छ भने अहिले प्रधानमन्त्रीले केही गर्ने चाहना व्यक्त गरिसक्नुभयो। सत्ता सहयात्री प्रमुख घटक नेकपा एमालेका अध्यक्ष केपी ओलीले पनि अत्यन्त दृढतापूर्वक समर्थन जनाउँदै केही गर्छ यो सरकारले भन्ने आशा जगाउनु भएको छ। चारवटा अघि मैले व्याख्या विश्लेषण गरिहालेँ, चारवटा महत्त्वपूर्ण मन्त्रालयहरू लिएका उदीयमान राजनीतिक पात्रहरू छन्। उनीहरूको पार्टी मात्र होइन, उनीहरू पात्रै आफैमा केही गरौँ भन्ने छ। ती पात्रहरूले पनि आफ्नो मन्त्रालयबाट केही न केही डेलिभरी तुलनात्मक रूपमा हिजोका मन्त्रीहरूले जिम्मेवारी लिँदाखेरि दिएको डेलिभरीभन्दा राम्रो पक्कै दिन्छन्, म आशावादी छु। त्यो सँगसँगै मलाई के अर्को के आशा पलाएको छ भन्नुहुन्छ भने अब तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीका मन्त्रीहरूले भन्दा माओवादी केन्द्रका तर्फबाट प्रतिनिधित्व गरेका मन्त्रीहरूले हामीले पनि हाम्रो मन्त्रालयबाट राम्रो काम गर्नु पर्यो भन्ने प्रतिस्पर्धा गर्ने मानसिकताको विकास त होला नि। अब
त्यस्तै छन् मन्त्रीहरू, शक्ति बस्नेत जस्ता होनहार मान्छेहरूलाई मन्त्री बनाउनु भएको छ।
आउनु पर्यो नि, आउनु पर्यो नि त। होइन केही पात्र
उहाँले यति धेरै काम गर्नु भएको छ कि शक्ति बस्नेतलाई फेरि मन्त्री बनाएन भने त अब देश नै शोकमा जाला जस्तो स्थिति भइसकेको छ।
होइन, केही पात्र नै नै त्यो होइन, त्यो यस्तो छ। हेर्नुहोस्, अब मलाई पनि लाग्छ शक्ति बस्नेतलाई नल्याएको भए हुन्थ्यो भन्ने लाग्छ मलाई पनि, लाग्नु स्वाभाविक हो। तर शक्ति बस्नेतले पनि आफूलाई अब मैले परिमार्जन गर्नुपर्छ, किनभने बदनाम भइयो, अब बदनामीबाट नाम कमाउने कसरी त? त्यो सोचको विकास त उनमा पनि त हुनुपर्छ नि त। होला कि भन्ने मैले आशा पलाएको है। देखियो नि त, सबै माओवादी कित्ताका नेताहरू त बदनाम भए। त मैले धेरै पटक गनिसकेँ, तपाईँको गन्दै जानुहोस् त, नन्दबहादुर पुन, टोपबहादुर रायमाझी, रामबहादुर थापा बादल, कृष्णबहादुर महरा, जनार्दन शर्मा प्रभाकर, वर्षमान पुन। वर्षमान पुनलाई पनि नल्याएको भए हुन्थ्यो, उनी पनि बदनाम भएको थिए हो नि, लाग्छ नि त हामीलाई। तर प्रचण्डले अझै पनि आश गर्नुभयो, वर्षमान पुनबाटै आश गर्नुभयो, शक्ति बस्नेतबाटै आश गर्नुभयो। यिनीहरूले अब त राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट मन्त्री भएकाहरूले राम्रो काम गर्ने, यिनीहरूले विवादास्पद काम गर्ने हो भनेदेखि त खाल्टामा जान्छन् नि त यिनीहरू।
हस्।